नमस्कार, कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सचिता बुढाथोकी। हामी कार्यक्रम स्थानीय सरकारमा जनप्रतिनिधिसँग कुराकानी गर्दै आएका छौँ। उहाँहरूसँग जुन 3 वर्ष 3.5 वर्ष उहाँहरूले स्थानीय सरकारमा आएर आफ्नो समय व्यतीत गरिसक्नु भएको छ, यो 3.5 वर्ष के कसरी बित्यो, उहाँले विकास निर्माणको कामहरू के कसरी गर्दै हुनुहुन्छ, गरिसक्नुभयो र जनताको धेरै इच्छा आकाङ्क्षाहरू थिए, ती इच्छा आकाङ्क्षाहरू उहाँहरूले कतिको पुरा गर्न सक्नुभयो त, ती जनतालाई कतिको खुसी दिन सक्नुभयो, जीवन परिवर्तन गर्न सक्नुभयो कि भएन, सँगसँगै उहाँहरूले जसरी चुनावी माहौलमा चुनावी एजेन्डा बनाउनु भएको थियो, मलाई भोट हाल्नुहोस्, म निर्वाचित भइसकेपछि तपाईँहरूको हरेक इच्छा चाहना पुरा गर्छु भनेर जुन एउटा प्रतिबद्धता, जुन एउटा आश्वासन, जुन एउटा विश्वास दिलाउनु भएको थियो नि, त्यो कतिको कार्यान्वयन भयो त? आज यो विषयमा कुराकानी गर्नेछौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ कीर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जन। मेयर साहब, स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम अहिलेसम्म यहाँहरूको कृपाले।
के गर्दैछ? दसैँ सकियो, तिहार अब नजिकिँदैछ, यो सङ्घारमा छौँ, आजभोलि कसरी समय बिताउँदै हुनुहुन्छ?
हजुर हजुर। अहिले अब यसपालिको दसैँ खासै पहिलेको दसैँ जस्तो रहेन। यो अब यो विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को कारणले गर्दाखेरि दसैँलाई त्यसरी पहिले जसरी उन्मुक्त ढङ्गले मनाइन्थ्यो, यसपालि घर घरमै एउटा डिस्टेन्स चाहिँ मेन्टेन गरेर मनाइयो। र दसैँ मनाउँदा मनाउँदै पनि हामी कोभिडसँग हामी जनप्रतिनिधिको हिसाबले त्यससँग चाहिँ लड्दै बढ्दै नै यहाँसम्म आइपुग्यो भन्नु।
यो कोरोनाको कहरमा लड्दै बढ्दै यहाँसम्म आइपुगे भनिरहँदाखेरि समय चाहिँ कसरी बितिरहेको छ?
हजुर हजुर
विकास निर्माणको काममा बितिरहेको छ अथवा घरमै बसेर बिताइरहनु भएको छ अथवा कोरोना छ भन्ने डर त्रासमा एउटा हुन्छ नि, कोहीसँग नभेटिकन कसरी चाहिँ बिताइरहनु भएको छ?
हजुर। अनि यो नेपाल सरकारले जुन बेलादेखि लकडाउन गरे, मलाई लाग्छ त्यो लकडाउनको भोलि पर्सिदेखि नै हामी चाहिँ एउटा कोभिडसँग जोड्ने अभियानमा जुत्यौँ र त्यस पछाडि मलाई लाग्छ त्यसको चाहिँ 15 दिन 20 दिन पछाडि नै हामीले विकास निर्माणको कार्यहरूलाई पनि निरन्तरता दिइरहेछौँ र अहिलेसम्म पनि हामीले निरन्तरता दिइरहेछौँ।
कोभिडको कुरा गरौँ न, कोभिड अभियानको कुरा गरौँ न, अभियानमा के के गर्नुभयो तपाईँले?
हजुर। यो अब सुरुको अभियानमा त हामीले अब नेपाल सरकारले प्रोटोकल बनाए जस्तै हामीले एक खालको सचेतनका कार्यक्रमहरू गर्ने, धेरै पर्चा पम्पलेटहरू गर्ने, ह्यान्ड वास गर्ने, आखिर यो के अरे माइकिङ गर्नेदेखि लिएर सबै कामहरू हामीले प्रचारात्मक कामहरू पनि गऱ्यौँ। र त्यस सँगसँगै हामीले किर्तिपुरमा एउटा त्यस बेला यो क्वारेन्टाइन यो स्थानीय सरकार स्थानीय तहले बनाउने भन्ने खालको आइसकेपछि हामीले स्थानीय तहले त्यहाँ 4-5 ठाउँमा हामीले क्वारेन्टाइनहरू पनि निर्माण गऱ्यौँ र करिब करिब 200 जना जति बस्न सक्ने खालको हामीले क्वारेन्टाइन निर्माण गरेका थियौँ। र त्यसमा
खर्च कति गर्नुभयो थियो यो कोरोना रोकथाम नियन्त्रण तथा यो हुन्छ निर्मल पार्नको लागि?
हजुर यो अब ठ्याक्कै यो राहत सबै गरेर मेरो विचारमा अहिलेसम्ममा 2 करोडको ठ्याक्कै मसँग त्यो त मैले छैन, तर 2 करोड नागेको छैन, 2 करोडको हाराहारीमा खर्च भयो कि भन्ने अहिलेसम्मको, किनकि अहिले हामीले PCR पनि हजुर
अनि खर्च तपाईँहरूले गर्नुभएको हो, अनि खर्चको तथ्याङ्क छैन हाराहारीमा भन्नु।
होइन त यो यसो मैले यो अलि डिटेल ऊ मात्र अस्तिसम्मको चाहिँ हामीसँग थियो, अहिलेसम्म आइपुग्दाखेरि करिब करिब चाहिँ 2 करोड जतिको पुग्यो कि भन्ने मेरो चाहिँ अनुमान।
हजुर, हजुर, 2 करोडमा के के गर्नुभयो भन्नुहोस् न।
त्यसमा यो हाम्रो करिब करिब 1 करोडको हाराहारीमा हामीले राहत वितरणमा खर्च गऱ्यौँ र त्यस पछाडि हामीले PCR मेसिनको लागि हामीले 40-50 लाख जतिको र अरू सबै यो PCR गर्ने क्रममै हाम्रो स्वास्थ्य कर्मीहरूलाई यो फिल्ड भत्तादेखि अरू विभिन्न किसिमको त्यो चालु खर्चहरू हुन्छ र बेसी त अहिले हामीले यो PCR टेस्टिङमा हामीले खर्च गरिरहेछौँ।
अब यो राहतको कुरा गरौँ, राहत त तपाईँहरूले वितरण गरिसक्नु भएको छ।
हजुर
विशेष गरी अब चाडबाडमा चाहिँ भोकै बस्नुपर्ने अवस्था भन्नु, पैसा नभएर त्यत्तिकै बस्नुपर्ने अवस्था छ।
हजुर हजुर।
दसैँमा चाहिँ तपाईँहरूले राहतको नाममा केही त्यस्तो बाँड्नु भयो कि भएन?
अनि छैन।
अब तिहार पनि आइरहेको छ, यसलाई चाहिँ तपाईँहरूले कसरी दसैँ मनाउँदै हुनुहुन्छ नगरपालिकाभित्र?
हजुर। यो नगरपालिकाभित्र हामीले राहत बाँडेको भनेको पहिलेको 2 महिनाको अवधिमा मात्रै हामीले चाहिँ बाँड्यौँ र त्यस पछाडि हामीले यो त्यसलाई श्रमसँग चाहिँ राहतलाई जोड्यौँ र जसको चाहिँ घरमा त्यो खानाको समस्या त्यस्तो छ भने वडामा सम्पर्क गर्न लगाउने र हप्ताको 1 दिन अथवा 2 दिन हामीले उहाँहरूलाई चाहिँ यो रोजगार दिने नगरपालिकाले विभिन्न किसिमको रोजगारसँग चाहिँ जोड्यौँ।
रोजगारसँग जोड्नुभयो
अहिले त्यस्तो खालको त्यो समस्या किर्तिपुरमा अहिले देखिएको छैन।
छैन है। अब कुरा गरौँ विकास निर्माणको।
3 वर्षलाई समीक्षा गरौँ न, 3.5 वर्ष तपाईँ आउनुभएको बितिसकेको छ।
हजुर हजुर, 3.5 वर्षको हारे।
3 वर्ष, यो 3.5 वर्ष तपाईँको कस्तो रह्यो?
अब
सोचे अनुसार रह्यो कि रहेन, सुखद रह्यो कि रहेन, कस्तो रह्यो?
होइन, अब सुखद र दुःखदलाई हेर्नु पर्दाखेरि अहिलेसम्मको हाम्रो अनुभव चाहिँ सुखद नै रहेको छ र हामीले जुन खालको त्यसबेला प्रतिबद्धताहरू हामीले गरेका थियौँ, चुनावी एजेन्डा अनुसार हामीले गरेकोमा करिब करिब त्यो पथमा चाहिँ हामी छौँ।
चुनावी एजेन्डा अनुसार कति प्रतिशत पुरा गर्नुभयो चुनावी एजेन्डा अनुसार?
त्यो अनुसार हामीले, मलाई लाग्छ हामीले 60 देखि 65% हामीले चाहिँ पुरा होइन, मलाई लाग्छ त्यो अहिलेको, किनकि हाम्रो यो पहिलो वर्ष हामीले विभिन्न नीति नियमहरू बनाउँदा बनाउँदै, किनकि यो 15 वर्षसम्म ग्याप थियो होइन, स्थानीय त्यो प्रतिनिधिहरू जनप्रतिनिधिहरू थिएन, हामी 15 वर्षपछि आयौँ।
यो त एकदमै थोरै होइन र?
जुन चाहिँ 15 वर्षको एउटा जेनेरेसन यो कर्मचारीहरूले चलाइरहेको अवस्थामा हामी आउँदाखेरि त्यसलाई तालमेल गराउनुको लागि पनि हामीले निकै समयहरू लागे र त्यस पछाडि हामीले विभिन्न नियम कानुनहरू बनाउँदाखेरि अहिले चाहिँ कीर्तिपुर नगरपालिकाले करिब 45-46वटा हामीले कानुनहरू बनाइसकेका छौँ। त्यो कानुन बनाएर अगाडि बढ्नुपर्ने भएकोले हुँदाखेरि पनि यो पहिला जुन खालको हामीले सोचाइ राखेका थियौँ त्यो सोचाइ अनुसारको हामीले अगाडि बढ्नको लागि हामीसँग त्यो बाटाहरू स्पष्ट थिएनन् र अझै पनि केही केही समस्याहरू जस्तो चाहिँ यो हाम्रो चाहिँ एकल अधिकारका कुराहरू यो प्रदेशसँग र अर्को चाहिँ सङ्घसँग चाहिँ गाँसिएका चाहिँ अधिकारहरूको बारेमा अझै पनि छिनोफानो हुन सकिरहेको अहिले अवस्था छैन। त्यसले गर्दाखेरि केही केही समस्याहरू छन्। यति हुँदा पनि मलाई लाग्छ यो 60-65% हामीले चाहिँ सफलता प्राप्त गर्नु भनेको त्यो चाहिँ मान्नुपर्छ।
जनताको इच्छा आकाङ्क्षा के थिए?
अब जनताको इच्छा आकाङ्क्षा भनेको त्यही हो। यो अब कीर्तिपुर भनेको यो करिब करिब यो काठमाडौँकै नेवार जातिको बढी बसोबास रहेको धार्मिक सांस्कृतिक ऐतिहासिक पर्यटकीय सहर होइन, र त्रिभुवन विश्वविद्यालय पनि रहेको र अर्को चाहिँ यो काठमाडौँको चाहिँ उत्पत्तिको इतिहास चोभार गढ, जुन मञ्जुश्रीले चाहिँ चोभार गढलाई काटेर यो बस्ती बसाएको भन्नेसँग जोडिएको त्यो चाहिँ पुरानो, सबभन्दा पुरानो बस्ती पौराणिक कालदेखिको एउटा कीर्तिपुरमा मान्छेहरूको अपेक्षा आकाङ्क्षाहरू धेरै थिए होइन।
नेवार जातिको बसोबास बढी भएको, धार्मिक, सांस्कृतिक, ऐतिहासिक हैन रहेको हिसाबले ओहो, पौराणिक कालदेखि नै एउटा हैन चर्चामा रहेको।
र त्यही अनुसारको हामीले कमिटमेन्टहरू पनि गरेका थियौँ, शिक्षामा यस्तो गर्ने, स्वास्थ्यमा यस्तो गर्ने, अथवा चाहिँ पूर्व विकासका पूर्वाधारहरू बाटोघाटोको सवालमा हामीले सहरको कल्पना पनि त्यसरी नै गरेका थियौँ, एउटा सांस्कृतिक सहरको रूपमा राख्ने जुन पुराना पौराणिक बस्तीहरू छन् र अर्को चाहिँ नयाँ बस्तीहरूलाई नयाँ बसोबास गर्ने लायकको त्यो सहरको परिकल्पना हामीले गरेका थियौँ। त्यो अनुसारको हामीले बाटोघाटोहरू अहिले तपाईँहरू चाहिँ त्यहाँ कीर्तिपुरमा एकचोटि आएर म निमन्त्रणा पनि गर्न चाहन्छु, यहाँहरू आएर हेर्नुभयो भने त्यहाँ विकास निर्माणका भइरहेका कामहरू त्यो एकदमै छैन।
सडक सबै पिच भइसके त?
अहिले हामी एक्सटेन्सनकै क्रममा छौँ, किनकि अब हामीसँग भएको एउटा लिमिटेड स्रोतलाई हामीले चाहिँ अप्टिमम युज गर्नुपर्ने भएको हुँदाखेरि सम्भवतः अब यो वर्षदेखि, यो वर्षको चाहिँ अब मङ्सिर पुसदेखि हामी त्यसलाई चाहिँ पिच गर्ने काममा हामी चाहिँ अगाडि बढ्छौँ।
भनेपछि अब तपाईँसँग एक वर्ष मात्रै बाँकी छ, एक वर्षमा सकिन्छ?
एक वर्षमा हामीले जति पनि अहिले हामीले एक्सटेन्सन गरेका छन् बाटोघाटोहरू हामी धुलोरहित बनाउँछौँ भन्ने त्यो कमिटमेन्ट हामीले गरेका छौँ।
अब सडकको कुरा त ठिकै छ, यहाँले विकास गर्दै हुनुहुन्छ, काम भइरहेको छ।
हजुर
शिक्षाको कुरा गरौँ, स्वास्थ्यको कुरा गरौँ, सँगसँगै कृषि कुरा गरौँ।
हजुर
कृषिको एउटा भनौँ न उर्वर भूमिहरू पनि त्यहाँ प्रशस्त मात्रामा रहेको छ, औद्योगिक क्षेत्र पनि रहेको छ, व्यापार व्यवसाय पनि गर्छन् त्यहाँनिर, पर्यटक हिसाबले पनि एकदमै सम्भावना भएको नगर हो होइन।
हजुर, डेफिनेटली भएको एकदम डेफिनेटली डेफिनेटली।
यो क्षेत्रमा कुरा गरौँ न, के छ अवस्था?
हजुर, अब यस्तो छ, अब सबभन्दा पहिला अब पर्यटकको रूपमा चाहिँ कुरा गर्नुपर्दाखेरि हामीले अब कीर्तिपुर नगरपालिकाको हामीले यो चुनाव लड्दै गर्दाखेरि पनि अहिलेसम्म आउँदाखेरि पनि त्यो कीर्तिपुरको चाहिँ भविष्य भनेको अरूले भन्दा पनि यो पर्यटन व्यवसायले नै बन्ने भन्नेमा हामी चाहिँ ढुक्क छौँ।
अह हजुर, अह ढुक्क विश्वस्त हुनुहुन्छ?
किनभने त्यहाँ चाहिँ अब एउटा ठुल्ठुला उद्योगहरू अब काठमाडौँ भ्यालीभित्र बन्न सक्ने अवस्थाहरू छैन, त्यसैले औद्योगिकरण गर्ने सम्भावना छैन।
छैन। अह
कृषिमा अलिकति छ, तैपनि अब विभिन्न कारणहरू गर्दाखेरि अहिले काठमाडौँमा जुन चाहिँ अब माइग्रेसनको फ्लो नेपालभरिका मान्छेहरू आउने कीर्तिपुर फेरि त्रिभुवन विश्वविद्यालय पनि रहेको हुँदाखेरि त्यो यति जग्गाको चाहिँ खण्डीकरण भइरहेको छ, त्यसले गर्दाखेरि कृषिबाट पनि कीर्तिपुरको भविष्य त्यति विश्वस्त रूपमा अगाडि बढ्दैन भने यो पर्यटन नै हो।
अह
त्यसको लागि नै हामीले सुरुदेखि नै कीर्तिपुरलाई चाहिँ एउटा पर्यटकीय हबको रूपमा हामीले विकास गर्नुपर्छ भनेर पर्यटन यो बोर्डसँग मिलेर हामीले सिटी ब्रान्डिङको काम गरेका छौँ र सिटी ब्रान्डिङमा सिटी अन the hill भन्ने यो किर्तिपुरको एउटा थिम बनेको छ। त्यो अनुसार हामीले अगाडि बढेर त्यहाँ रहेका चाहिँ विभिन्न पर्यटकीय ठाउँहरूलाई हामीले अहिले त्यो विकास गर्दैछौँ। विकास गरेर यो सम्पदा संरक्षणमा हामी लागि परेका छौँ र मठ मन्दिरहरू बनाउनेदेखि लिएर यो सम्पदा बाटोहरू बनाउने र लाइफ बाई लाइफ यो किर्तिपुरमा त्यो पर्यटकीय लक्षित त्यस्तो कार्यक्रमहरू पनि हामीले होमस्टेको कार्यक्रमहरू अगाडि बढाउने थुप्रै कार्यक्रमहरू हामीले गरिरहेको र विशेष त यो चाहिँ कोरोना आइसकेपछि चाहिँ अब त्यसमा अलिकति ठहराव चाहिँ आइयो। यदि कोरोना नआएको भए हामीले यो गत वर्षको चाहिँ वैशाखमा साप्ताहिक रूपमा किर्तिपुर महोत्सव गर्ने हाम्रो पुरा तयारी चाहिँ भइसकेको थियो। उपराष्ट्रपतिज्यूलाई लगेर उद्घाटन गर्ने सबै काम फिक्स गरे।
अब यो महोत्सव भनेको प्रचार प्रसार प्रवर्धन गर्ने हो, आफूसँग जे छ त्यही कुराहरूलाई अलिकति आफ्नो देशदेखि लिएर विदेशमा पुर्याउनु भन्ने उद्देश्य हो।
अब प्रबन्धन त्यही डेफिनेटली हजुर
अब यो रोकिएको महोत्सव छ नि, यो कहिले हुन्छ, अब कसरी हुन्छ?
हजुर। अब यसो अब चाहिँ यो कोरोनाको जुन खालको अहिलेसम्म यो कहर अहिले जारी छ, यो जारी फैलिरहेको अवस्थामा त्यो गर्ने सम्भावना त्यो चाहिँ रहँदैन।
जारी नै छ भनौँ न, फैलिरहेको छ।
त्यसो हुँदाखेरि अब जात्राहरू त्यस्तो चाहिँ नगर्ने भनेर नेपाल सरकारले पनि एउटा प्रोटोकल बनाएको अवस्थामा हामीले किर्तिपुरमा रहेका थुप्रै जात्राहरूलाई पनि गाई जात्रा भयो, श्रीकृष्ण जात्रा भयो, त्यो जात्रालाई पनि हामीले पोस्टपोन गरेको अवस्थामा अब यो महोत्सव अहिले तत्कालै गर्नु त्यो उपयोग चाहिँ हुँदैन। तर जुन बेला अलिकति खुकुलो हुनुहुन्छ त्यस बेला हामी फेरि गर्छौँ। तर अहिले हामीले त्यो महोत्सवको लागि हामीले तयारी चाहिँ अहिले पनि हामीले गरिरहेछौँ। विभिन्न किसिमको हामीले किर्तिपुरको चाहिँ प्रचारबाजी गर्ने।
के छ महोत्सवमा के के देखाउने, अब त्यो कुराहरू पनि हुनसक्छ होइन?
अब किर्तिपुरमा मुख्यतः अब किर्तिपुर अहिले भनेको एउटा प्राकृतिक रूपमा त्यहाँबाट दृश्यावलोकन गर्ने ठाउँ हो।
ओहो एकदम।
अब किर्तिपुरको चाहिँ दुईवटा ठाउँबाट अझै पनि माउन्ट एभरेस्ट चाहिँ मौसम राम्रो भयो भने माउन्ट एभरेस्ट देख्न सकिन्छ। एउटा चोभारको एउटा क्षेत्र छ र अर्को चाहिँ चम्पादेवीको डाँडोको बिचबाट चाहिँ त्यो माउन्ट एभरेस्ट देखिन्छ र त्यो चाहिँ क्षेत्रलाई ओपन गरेर मान्छेहरूलाई हामीले आकर्षण गर्ने हो, एउटा प्राकृतिक सुन्दरता देखाउने किर्तिपुरको।
ओहो हो।
र अर्को भनेको किर्तिपुरमा अहिले थुप्रै आन्तरिक पर्यटकहरू आउने भनेको एउटा चाहिँ त्यहाँको चाहिँ त्यो सांस्कृतिक जो नेवारी जनजीवन शैली छ किर्तिपुरको, अहिले पाटन र भक्तपुरमा अलिअलि थोर बहुत बाँकी छ, काठमाडौँमा त्यस्तो खालको अहिले रहेनन्। भनेपछि किर्तिपुरमा संरक्षण हामीले त्यो गरिरहेछौँ होइन, संरक्षण गरिरहेछौँ।
यसको संरक्षण गर्ने चुनौती पनि छ नि त।
त्यो नेवारी शैलीको एउटा नेवारी चाहिँ खाजाहरू खानुको लागि थुप्रै काठमाडौँ भ्यालीबाट चाहिँ आन्तरिक रूपमा आउँछन् र त्यही नै हो। अनि त्यहाँको चाहिँ हाम्रो चाहिँ यो घरेलु उत्पादनहरू किर्तिपुरको चाहिँ यो कपडाहरू भयो होइन, कपडादेखि लिएर अन्य अन्य त्यहाँ बन्ने जुत्ता भयो, अनि एउटा चाहिँ हस्तकलाहरू छन् होइन, त्यसलाई नै हामीले प्रमोसन इन्डिजिनस टेक्नोलोजी जुन किर्तिपुरको छ त्यसलाई
बजारीकरणको अवस्था के छ त? तिनीहरूलाई त अब पक्कै नै बजार चाहिन्छ, त्यसको व्यवस्थापन के छ त?
बजार चाहिन्छ। अब यसो छ, यो पहिला अब किर्तिपुर भनेपछि यो हातेतानको लागि यो काठमाडौँभरिमा एकदम चर्चित थियो र यो पञ्चायत कालसम्म 45-46 सालसम्ममा यो हाम्रो चाहिँ विभिन्न कलेजहरू छन् यहाँ है। यो कलेजमा पहिला अब हाम्रो चाहिँ लेडी स्टुडेन्टहरूले चाहिँ साडी लाउनु पर्ने चलन थियो त्यस बेला पञ्चायत कालमा।
ओहो हो ओहो, परिवर्तन हुँदै आयो।
त्यसपछि चाहिँ यो त्यस परिवर्तन हुँदा त्यस बेलासम्मका चाहिँ प्रायःजसो चाहिँ साडीहरू किर्तिपुरमा बन्थे। त्यसै गरी यो हाम्रो तेङ्गा भन्ने उनको चाहिँ पछ्यौरा किर्तिपुरको छुट्टै पहिचान सहितको त्यो थियो। त्यो चाहिँ इन्द्रचोकको बजारमा पुरै किर्तिपुरको हुन्थे। त्यो इन्डिजिनस टेक्नोलोजीलाई अब आएर हामीले बिचमा गलैँचाले विस्थापित गर्यो। गलैँचा आइसकेपछि किनकि गलैँचामा अलिकति बढी पारिश्रमिक हुने हुँदाखेरि त्यो तानलाई विस्थापित गरिदियो। अब हामीले त्यो विस्थापित भइसकेको तानलाई हामी परिमार्जित गरेर अहिले अगाडि बढाउने क्रममा हामी छौँ। त्यसै गरी विभिन्न यो बाँसका सामानहरू बनाउनुदेखि लिएर महिलाहरूलाई हामीले त्यसरी चाहिँ रोजगारी सिर्जना गर्ने सिपमूलक काममा गर्दै एकदम डेफिनेटली हामी चाहिँ गरिरहेछौँ अहिले।
रोजगारी सिपमूलक कामहरू तपाईँहरू गर्दै हुनुहुन्छ होइन? अब कुरा गरौँ, यहाँले अब कृषि क्षेत्रहरू खण्डीकरण भइरहेको छ भन्ने कुरा गर्नुभयो।
हजुर
अब यो त एकदम नराम्रो कुरा हो। उर्वर भूमिहरू यसरी मासिँदैछन् भने अब कहाँ उब्जाउने, कहाँ खाने? त्यसमा पनि नेपाल कृषि प्रधान देश भनिन्छ, तर आत्मनिर्भर हुन सकेको छैन।
हजुर,
हामी चामल बाहिरबाट आयात गर्छौँ।
ए छैन।
अब यो किर्तिपुर नगरपालिकामा जति पनि उर्वर भूमिहरू छ नि, त्यसलाई कसरी संरक्षण गर्ने, कसरी भनौँ न किसान योग्य खेती गर्न लायक बनाउने त, अब कसरी सुरक्षित राख्ने त?
अब त्यसलाई हामीले एउटा लाइन युज प्लानको कन्सेप्ट चाहिँ हामीले गरेका छौँ होइन।
हुन त अब काठमाडौँ जस्तो ठाउँमा चाहिँ अथवा चाहिँ नेपालमै भनौँ, नेपाल सरकारले पनि अहिलेसम्म
मासिँदैन, घर बनिरहेको छ क्या उर्वर भूमिहरूमा।
यो लाइन युज पोलिसी बनाउन सकेको छैन होइन।
अह।
र सङ्घीय सरकारले एउटा लाइन युज पोलिसी बनाइसकेको अवस्था भइयो भने हामीले पनि त्यसमा टेकेर हामी पनि त्यो बनाउन सक्छौँ। थुप्रै ठाउँमा हामीले त्यस्ता खालको अभियानहरू हामीले सुरु गरेका छौँ, जहाँ चाहिँ अलिकति यो सिँचाइको सुविधाहरू छन् त्यहाँ चाहिँ घर बनाउन चाहिँ नदिने भनेर हामीले खनिकरण गर्न नदिने भनेर हामी सूचनाहरू प्रकाशित गरेर त्यहाँ चाहिँ यो जग्गाहरू बेचबिखनकै लागि पनि हामीले किट्टा काटो गर्न नपाइने भनेर सुरु सुरुमा हामीले त्यो अभियान पनि चलाएका थियौँ।
उहुँ, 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 उहुँ।
तर पछि चाहिँ अब व्यक्तिको एउटा सम्पत्ति सम्बन्धी हकको कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ
हो हो, उसको पनि एउटा समस्या हुनसक्छ होइन?
विथड्र गरेका छौँ।
अह अह।
त्यसैले त्यसमा मलाई लाग्छ यो सङ्घीय सरकारले एक खालको त्यो चाहिँ लाइन युज पोलिसी बनाइदियो भने त्यसमा टेकेर हामी अगाडि बढ्नको लागि सजिलो हुन्छ भन्ने मलाई।
उहुँ, उहुँ। अब यो हेरौँ, अब के कुरा गरौँ भने नि, अब वनको कुरा गरौँ।
हजुर
नेपाल अब भनौँ न वने वन जङ्गलै जङ्गलको देश भनेर पनि हामी चिन्ने गर्छौँ होइन।
हजुर
प्राकृतिक रूपले पनि एकदमै सम्पन्न देश हो। हामीसँग थुप्रै वनहरू पनि थिए, तर मासिँदैछन्, विभिन्न बहानामा ती वनहरूको टुक्रा टुक्रा पारिएको छ, वृक्षारोपण कम भएको छ। अब हरियो वन नेपालको धन त हामी भन्ने गर्छौँ, यो बोलीमा मात्र सीमित भयो, व्यवहारमा कार्यान्वयन भएन।
हजुर
अब कीर्तिपुरलाई, यो नगरपालिकालाई हरियो वन नेपालको धन, अब वनसँग कस्तो छ हाम्रो एउटा मानिसको जीवनको सम्बन्ध, त्यो बारेमा महत्त्व जगाउनको लागि त्यस्तो कुनै कार्यक्रम गर्नुभएको छ?
हजुर। यो मलाई लाग्छ अब कीर्तिपुरको सन्दर्भमा हेर्नु पर्दाखेरि यो पहिलेभन्दा हामी जुन बेला अलिकति युवा अवस्थामा हामी थियौँ त्यस बेला र अहिलेको तुलना गर्ने हो भने त्यस बेलाभन्दा अहिले मलाई लाग्छ 5-6 टाइम्स है अहिले जङ्गल चाहिँ बढेको अवस्था छ है।
उहुँ, उहुँ, उहुँ,
अब जसरी के भन्ने गरिन्छ भने नेपालमा चाहिँ दुईवटा योजना एकदम सफल भएको मध्ये एउटा फ्यामिली प्लानिङको, एउटा चाहिँ यो सामुदायिक वनको भन्ने गरिन्छ है।
उहुँ। ओहो ओहो हो।
त्यसै गरी कीर्तिपुरमा पनि अहिले 6वटा सामुदायिक वन छन्, कतिपय अलिकति चलायमान छन् है, कतिपय चलायमान छैनन्।
उहुँ, उहुँ,
यद्यपि त्यहाँको जङ्गलहरू अहिले सुरक्षित छन्, हामीले जङ्गललाई सुरक्षित नै पार्नुपर्छ।
उहुँ, उहुँ,
तर त्यसमा चाहिँ अहिले पहिला चाहिँ एउटा जुन खालको चाहिँ अलिक उत्पादनमूलक र जनताको लागि चाहिँ प्रत्यक्ष फाइदा हुने वनहरू त्यहाँ कम छ।
उहुँ,
त्यसको लागि त्यसको चाहिँ त्यसलाई विस्थापन गरेर चाहिँ अहिले फलफुल रोप्ने हो कि के हो। अब यसपालि पनि हामीले एउटा चाहिँ ठुलो बल्क एमाउन्टमा हामीले बजेट राखेका छौँ फलफुल खेतीको लागि भनेर होइन।
उहुँ, उहुँ।
त्यसको लागि हामी
कति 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 बिघा अथवा कति क्षेत्रफल रोप्दै हुनुहुन्छ तपाईँहरूले?
अब त्यसको लागि त हामीले त्यो स्टडी गर्नु बाँकी छ, किनकि अब सामुदायिक वनमा हामीले भने जस्तो चाहिँ त्यो जङ्गलहरू काट्न पाइँदैन।
उहुँ, उहुँ, उहुँ,
त्यसले गर्दाखेरि केही चाहिँ समस्याहरू छन्। हाम्रो एउटा माग के छ भने सामुदायिक वन स्थानीय सरकारको माटोमा आउनुपर्छ भन्ने हो, तर अहिलेसम्म त्यो भइरहेको छैन।
उहुँ, उहुँ,
सामुदायिक वन अझै पनि त्यो प्रदेश सरकारको मात्रामा भएको हुँदाखेरि हामीलाई चाहिँ त्यहाँ केही गर्नु पर्यो भने त्यो गाह्रो छ। इभन चाहिँ सडकमा रहेका चाहिँ एकदम त्यो मर्किएको रुखहरू काट्न पनि हामीलाई चाहिँ समस्या छ, त्यो एउटा समस्या छ होइन।
उहुँ, उहुँ, उहुँ,
र हामीले अहिले अभियान चाहिँ के चलाएका छौँ भने कुनै पनि हामीले सडकहरू एक्सटेन्सन गर्दाखेरि पनि त्यहाँ बिरुवाहरू पनि रोपेका छौँ। एउटा ग्रिन सडक, ग्रिन रोड र अर्को कति एउटा ठाउँमा हामीले फुड रोडको पनि एउटा कल्पना गरेर त्यहाँ चाहिँ खान हुने तेजपातहरू, तिमुरहरू होइन, बाटोको छेउछेउमा हामीले रोपेर त्यसलाई एउटा नमुना सडकको रूपमा हामीले विकास गरिरहेका छौँ।
उहुँ, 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 उहुँ। हो। उहुँ,
अहिले एउटा सहरलाई पनि एउटा चाहिँ ग्रिन सिटीको रूपमा, ग्रिन रोड, फुड रोड हुँदै ग्रिन सिटीको रूपमा अगाडि बढाउने र गरेका छौँ।
उहुँ,
र सामुदायिक वनलाई पनि कुनै कुनै अब पार्कको रूपमा हामीले एउटा इकोनोमिक त्यो के अरे ट्रान्ज्याक्सन पनि हुनुपर्छ भने त्यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ।
उहुँ, उहुँ। कीर्तिपुरको अधिकांश बसोबास नेवारी जातिहरू हुनुहुन्छ होइन?
हजुर,
उहाँहरूको जीवनशैली कतिको परिवर्तन भयो तपाईँ आइसकेपछि? उहाँहरूको मुहार फिरिए कि फिरिएनन्? उहाँहरूको समस्या के थियो? समाधान कतिसम्म भए? के भन्नु छ? कस्तो प्रतिक्रिया पाउनुभएको छ तपाईँले?
यो अब हामीले चाहिँ नगरपालिकामा हामीले यो अहिले चाहिँ करिब 3.5 वर्षको हाम्रो भएको छ है।
अह,
3.5 वर्ष मैले अघि पनि भने अब 1 वर्षसम्म त हाम्रो त्यतिकै गयो होइन। तर हामीले विशेष गरी यो आर्थिक उन्नतिमा देखिने गरी हामीले केही कामहरू गर्न सकेको छ जस्तो मलाई चाहिँ लाग्दैन।
उहुँ, अह,
हामीले अलिकति सीमान्तकृत जनताहरूको लागि चाहिँ केही केही गऱ्यौँ, उहाँहरूको रोजगारको लागि, जहाँ चाहिँ इन्डिजिनस जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजीलाई चाहिँ के अरे त्यो प्रमोसन गर्नुपर्छ भनेर हामीले सामानहरू दिने, त्यो उत्पादन गर्ने, त्यो समुदायमा चाहिँ हामीले अलिअलि चाहिँ पुगेका छौँ।
उहुँ,
तर जुन चाहिँ म्यासिभ खालको जस्तो चाहिँ अब मध्यम वर्गको हुन्छ नि, प्रायः सबै ठाउँमा मध्यम वर्गै हुने हो, हुने खाने पनि थोरै मात्रै हुन्छ, नहुने पनि थोरै मात्रै हुन्छ।
हजुर। थोरै हुन्छ।
हामी अब नहुने वर्गमा पुगेका छौँ, तर त्यो मिडल क्लासमा हामी पुग्न सकेको अवस्था चाहिँ छैन। अब पुग्ने प्रयासमा चाहिँ छौँ।
प्रमुख समस्या के छ त आजको दिनसम्म हेर्ने हो भने नगरपालिकाभित्र तपाईँले चाहेर पनि गर्न सक्नुभएको छैन?
अब मैले देखेको कुरो चाहिँ एउटा रोजगारको समस्या छ, जुन चाहिँ अब नेपालभरि अब डेभलपिङ कन्ट्रीहरूमा त्यस्तै छ।
समस्या छ।
किनकि अब नगरपालिका आफैले अब रोजगारी दिने सवालमा हामीले हुन त विभिन्न किसिमको तालिमहरू दिएर सक्षम बनाउने भनेका छौँ, तर त्यो पनि एउटा चाहिँ त्यति प्रभावकारी रूपमा हामीले गर्न सकिरहेको छैन। हामीले तालिम त दिएका छौँ, पोहोरै मात्रै पनि हामीले 13 जना महिला दिदीबहिनीहरूलाई एउटा ड्राइभिङको तालिम दिएका छौँ, कफी बनाउने तालिम दिएका छौँ, जुत्ता बनाउने तालिम दिएका, काम पनि भइरहेको छ, नभएको चाहिँ होइन, काम पनि भयो। तर जति रूपमा हामीले एक्सपेक्ट गरेका थियौँ त्यो अनुसारको चाहिँ त्यसको प्रतिफल चाहिँ जोडिन चाहिँ सकेको छैन।
हजुर। उहाँहरू रोजगारसँग जोडिन सक्नु भएको छैन अझै पनि।
थोरै थोरै चाहिँ भएको छ, तर यो बिस्तारै चाहिँ त्यो ग्रुमिङ चाहिँ हुँदैछ। त्यो चाहिँ एउटा राम्रो पक्ष हो भने मलाई लाग्छ। र अर्को कुरा जुन यो स्वास्थ्यमा हामीले जुन एउटा परिवर्तन गर्ने भनेर हामी चाहिँ लागेका छौँ, त्यसमा केही केही त गरेका छौँ हामीले होइन। जस्तो अहिले हाम्रो चाहिँ कस्तो छ भने त्यहाँका ज्येष्ठ नागरिकहरूलाई हामीले सम्भवतः कहीँ पनि त्यो अहिले छ जस्तो मलाई लाग्दैन। ज्येष्ठ नागरिकहरूको लागि हामी फ्री अफ कस्टमा हामीले औषधिहरू अहिले बाँडेर भएर छौँ।
अह।
डायबिटिजको भयो होइन, ब्लड प्रेसरको भयो, दीर्घ रोगीहरूको लागि हामीले त्यो चाहिँ व्यवस्थापन गरिरहेछौँ।
दीर्घरोगीहरूको लागि। अह।
त्यसै गरी हाम्रो त्यहाँ कीर्तिपुर हस्पिटल छ र अर्को चाहिँ यो काठमाडौँको बागबजारमा रहेको यो मोडेल हस्पिटल छ। उहाँहरूसँगको हाम्रो टाइअपमा 50%मा हामीले लघु स्वास्थ्य बिमा हामीले सञ्चालन गरिरहेका छौँ नगरपालिकाले।
अह।
जसको बिरामीहरू आइयो भने हामीले त्यसरी गरिरहेका छौँ, उहाँ 50%सम्म छुट हुन्छ। त्यसै गरी नगरपालिकाको अहिले कोरोनामा हामीले छुट्टै हाम्रो चाहिँ एउटा डेडिकेटेड एम्बुलेन्स हामीले चलाइरहेको छौँ, PCR machine चलाइरहेछौँ होइन।
अह।
अनि अर्को चाहिँ यो अलिकति यो प्रिभेन्टिभ रूपमा जानुपर्दा महिला समूहहरूबाट हामीले 140 जना महिलाहरूलाई हामीले नयाँ स्वयंसेवीको रूपमा तयार गरेका छौँ। उहाँहरू टोल टोलमा गएर यो ब्लड प्रेसर नाप्ने अनि यो ग्लुकोमिटरको त्यो ग्लुकोमिटर मार्फत चाहिँ त्यो के अरे यो चिनी सुगर टेस्टिङ गर्नेदेखि लिएर महिलाहरू त्यसरी हामीले भलिन्टियर रूपमा खटाएर पनि काम गरिरहेको अवस्था। तर अहिले कोरोना भयो भने त्यो चाहिँ अलि सबै पछाडि चाहिँ ठप्पै चाहिँ रहेको अवस्था।
ठप्पै नै रहेको अवस्था छ है।
अब बिस्तारै त्यसलाई फेरि अब कोरोनासँग भागेर जान त सकिन्न, अब उसँग चाहिँ अब लड्दै बुड्दै सतर्क हुँदै अगाडि बढ्ने भन्ने अब फेरि अगाडि बढ्नु खोजिरहेको।
अह। अब यो मेयर भएर काम गर्न कतिको गाह्रो सजिलो के हुँदो रहेछ, यहाँको अनुभव सुनाउन।
अब यसो अब गाह्रो सजिलो भनेको अब स्वाभाविक रूपमा हामी अब सानैदेखि नै देशको लागि केही गर्नुपर्छ होइन, समाजको लागि केही गर्नुपर्छ। अब व्यक्तिमा के अरे व्यक्तिगत सुख र ऊ भन्दा पनि सामूहिक सुख र आनन्दलाई नै प्राथमिकता दिएर सानैदेखि काम गरेको र आएको एउटा राजनीतिक कर्मी, सामाजिक कर्मी, सांस्कृतिक कर्मीको हिसाबले खासै त्यस्तो खालको चाहिँ यो दुःखै भएन होइन।
त्यो भएन।
किनकि यो यस्तो गर्नुपर्छ भन्ने खालको सानैदेखि नै त्यो लागेको हुँदाखेरि त्यस्तो त छैन। अब कहिलेकाहीँ अलिकति टेन्सनहरू हुने होइन, त्यो त भइहाल्छ।
जस्तो गाउँमा स्थानीय सरकार चाहिँ छ भन्ने त्यो आभास जनताले गर्न सके त? तपाईँले कतिको दिलाउन सक्नुभयो? त्यो सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्यो भन्ने जुन एउटा भाषा थियो नि।
त्यो म हजुर त्यसलाई मलाई लाग्छ अब त्यसलाई चाहिँ हामीले क्याटेगोराइज गर्नुपर्ने होला होइन। खास खास विषयवस्तुहरूमा चाहिँ त्यो भएको छ र कुनै कुनैमा त्यो हामीले गराउन सकेन। जस्तै अब म तपाईँलाई भन्नु जस्तो शिक्षाको सवालमा होइन, शिक्षाको सवालमा हामीले त्यसरी चाहिँ परिवर्तन गर्ने गरी यो सामुदायिक विद्यालयको शिक्षालाई हामीले गर्न सकेका छौँ। इभन हामीले भौतिक रूपमा धेरै लगानी गरेका छौँ। प्रत्येक सामुदायिक विद्यालयमा 20 देखि 25वटा कम्प्युटर दिएका छौँ, इन्टरनेट दिएका छौँ, सबै दिएका छौँ। त्यति हुँदाहुँदै पनि हामीले त्यो चेन्ज गर्न सकिरहेको अवस्था, किनकि त्यही कारण के हो, अब अहिले पनि अब हाम्रो यो सामुदायिक विद्यालय र अर्को एउटा निजी व्यवस्थापनबाट चलेका विद्यालयहरू छन् होइन।
कारण के हो त खास?
हाम्रो धेरै लगानी सामुदायिक विद्यालयमा जाने, तर सामुदायिक विद्यालय एउटा दुईवटा छोडेर, दुईवटा नमुना त्यहाँ सामुदायिक विद्यालय त्यो छोडेर अरू ठाउँमा विद्यार्थी सङ्ख्या अनुपात टिचरको हेर्ने हो भने निकै फरक छ,
फरक छ, एउटा खाडल पनि छ।
खाडल पनि छ। त्यसै त्यहाँको स्थानीय मान्छेहरू, स्थानीयका हाम्रा चाहिँ छोराछोरीहरू सामुदायिक विद्यालयमा पढ्दैनन् सबै।
त तपाईँहरूले त्यो भूमिका खेल्नु पर्यो नि त। हाम्रो विद्यार्थीहरू, हाम्रो बालबालिकाहरू निजीमा होइन सामुदायिक विद्यालयमा पढाउनु पर्छ भन्ने त्यो एउटा अभियान चलाउनु पर्थ्यो र त्यसरी चाहिँ एउटा सामुदायिक विद्यालयलाई सबल र मजबुत बनाउनु पर्थ्यो नि त।
हो, त्यसमा हामी चाहिँ कहाँनिर चुक्यौँ भने हामीले अभियान पनि चलायौँ, भौतिक रूपमा सम्पन्न गर्ने खालको सोचाइहरू पनि राख्यौँ। अहिले अस्ति भर्खरै पनि हामीले तालिम दियौँ। यो मुख्य कुरा चाहिँ के हो भने हामीले स्थानीय अभिभावकबाट त्यो जुन सामुदायिक विद्यालयहरू छन् त्यो विद्यालयप्रतिको उहाँहरूको विश्वस्तता हामीले बढाउन सकेनौँ। किनकि त्यति नभएपछि मान्छेहरूले यो पैसासँग मात्र सम्बन्धित रहेनन्। किनकि आफ्नो उहाँ विश्वास आफ्नो छोराछोरीको भविष्य यो सामुदायिक विद्यालयले गर्छ, दिन्छ भन्ने खालको त्यो जबसम्म हामीले अनुभूति गराउन सक्दैनौँ, हामीले त्यो अभिभावकहरूलाई उहाँका त्यो छोराछोरीलाई सामुदायिक विद्यालयमा लान सकिँदैन।
मान्छेको विश्वास जित्न सक्नु पर्यो।
त्यसो हुँदाखेरि केही केही कार्यक्रम हामीले अहिले गरिरहेको छौँ, त्यसलाई टाइम लाग्छ। मलाई लाग्छ हामी यो हरेक चिज यो ओह्रालो लगाइसकेपछि त्यसलाई चाहिँ फेरि उकालो लगाउनुको लागि यो समय चाहिँ लाग्छ भन्ने नै हो, तर निरन्तर त्यो अभियानमा जुट्नु चाहिँ जरुरी छ।
अब यहाँले भन्नुभयो प्रदेश सरकारको अलिकति हस्तक्षेप भएर काम गर्न कठिनाइ पनि भयो भन्ने कुरा गरिरहनु भएको छ नि त। वास्तवमा तपाईँले सहयोग कतिको पाउनु भएको छ प्रदेश सरकारसँग?
हजुर,
केन्द्र प्रदेशको कुरा गरौँ न।
यो मलाई लाग्छ यो प्रदेश सरकारको खासै त्यस्तो खालको हस्तक्षेपकारी भूमिका चाहिँ छैन। मैले भन्न खोजेको यो विद्यालयको हकमा यो सङ्घको जस्तै अब हाम्रो एकल अधिकारभित्र पर्ने कुरा हो यो माध्यमिक विद्यालयसम्मको
सबै अधिकार त स्थानीय सरकारलाई दिएको छ त शिक्षामा त।
शिक्षामा अहिले संविधानले त्यस्तो भनेको छ, अरूले पनि सबै बोल्ने बेलामा त्यही बोलाएको छ। तर हाम्रो त्यहाँको अधिकार अहिलेसम्मको के हो भने हामी भौतिक रूपमा सहयोग गर्न सक्छौँ, कुराहरू गर्न सक्छौँ, तर त्यहाँ चाहिँ एउटा कन्ट्रोलिङ मेकानिजम बनाएर एउटा शिक्षकलाई अलिकति तलमाथि पनि गर्न नसक्ने त्यस्तो खालको हामी छौँ अहिले। कम्तीमा त्यो शिक्षकहरूलाई नियुक्ति गर्ने, त्यसलाई प्रमोसन गर्ने, डिमोसन गर्ने, त्यो जबसम्म त्यो अधिकार यो हामीसँग आउँदैन हामीले केही गर्नै सक्दैनौँ नि। मुख्य कुरो किनकि हामी सबैलाई के थाहा छ भने शिक्षकहरूले इमान्दारितापूर्वक पढाइएन, सबैको गुनासो त्यही नै हो। भनेपछि त्यहाँ चाहिँ एउटा रिवार्ड एन्ड पनिसमेन्टको कुरा त आउनु पर्यो। त्यो रिवार्ड एन्ड पनिसमेन्ट गर्ने, रिवार्ड गर्न सक्छौँ हामी, नसक्ने होइन, तर पनिसमेन्ट दिन सक्दैनौँ कि हामी, समस्या त्यहाँनिर छ।
हजुर। अब कुरा गरौँ, धेरै समस्या छ स्थानीय सरकारमा पनि, तपाईँहरूले चाहेर पनि काम गर्न पाउनु भएको छैन। जस्तो सङ्घको एउटा कुरा छ, प्रदेशको एउटा कुरा छ, स्थानीय सरकार भनिएको छ, तर स्थानीय सरकारले जुन पाउनुपर्ने हक अधिकार पाएको छैन, जसले गर्दाखेरि विकास निर्माणको कामहरू ओझेलमा परे, जति हुनुपर्ने त्यो हुन नसकेको कुराहरू तपाईँ आफैले प्रत्यक्ष भनिरहनु भएको छ।
हजुर हजुर
अब जनताको जीवन त परिवर्तन हुनु पर्यो, उहाँहरूको समस्याहरू हट्नु पर्यो, तपाईँहरूको भूमिका त्यहाँ रहन्छ होइन, सब उ गर्नु पर्यो भनेर।
पर्यो। हजुर
अब यो साँच्चीकै स्थानीय सरकारको एउटा महत्त्व कस्तो रहेछ त, कसरी बुझेका छन् त्यहाँको जनताले? स्थानीय सरकार भनेको के हो, यसले के गर्छ, यो आइसकेपछि के हुन्छ भन्ने एउटा जनचासो थियो नि, त्यो अनुसार यो स्थानीय सरकार जुन एउटा चर्चा भएको थियो नि, अब गाउँ गाउँमा पुग्यो, अब धेरै विकास हुन्छ, सोचेको अनुसार सफलता प्राप्त हुन्छ, अब केही दुःख हुँदैन, खानेपानी घरमै झर्छ होइन, धारो घरमै झर्छ, सडक बाटो बिजुली यातायात सबै कुरा सुविधा हुन्छ भनेर सोचेको थिएँ नि, त्यो भयो त?
हजुर हजुर भएको छैन, कहाँ हुनु यो? यसमा त मैले अघि पनि भने नि, जस्तो हामीले जस्तो खानेपानीको कुरा गरौँ, किर्तिपुरमा हामी आउँदाखेरि र अहिलेकोलाई कम्पेरिजन गर्ने हो भने मलाई लाग्छ पहिलेभन्दा अहिले हामी धेरै इम्प्रुभमेन्ट भइसकेको छ है। अब जस्तो हामीसँग जब रिसोर्सै छैन भने हामीले यो सुविधा दिन्छु मात्रै भनेर त पुगेन, किन त्यो रिसोर्स ल्याउनु पर्यो, त्यो समस्या छ।
एकदमै।
र अर्को कुरा अरू अन्यको सवालमा पनि यो हामीसँग जब आधारभूत रूपमै केही कुराहरू दिनको लागि हामीसँग छैन भने हामीले त्यो सुविधा हामीले एउटा चुनावमा भन्नु छुट्टै कुरा होला होइन, त्यो चाहिँ डेलिभर गर्न सक्ने छैन। र अर्को मुख्य कुरा हामीले यो जनतालाई के
त चुनावमा तपाईँहरूले गर्छु म जसरी पनि गरेर देखाउँछु भनेर एउटा प्रतिबद्धता थियो नि, एउटा वचन त दिनुभएको थियो नि, अनि त्यो वचनअनुसार अहिले चाहिँ हामीले गर्न सकेनौँ भन्ने निराश हुने भन्दा पनि
थियो होइन, त्यो मैले निराश भयो, पुरा भएको छैन मात्रै भने हो है। हामी
अब कहिले पुरा हुन्छ त? अब तपाईँहरूको 3.5 वर्ष बितिसक्यो, अब 1 वर्ष बाँकी छ।
अब एक वर्षमा अब भित्र अब त धेरै छैन
अनि तपाईँहरू जानुहुन्छ फेरि अर्को यस्तै कालो कोट लाउने मान्छे आउँछ, ऊ पनि त्यसो गरी जाने होला। अनि जनताको दुःख जहाँको त्यही हुन्छ।
होइन, त्यसो होइन। यो तपाईँले अलिकति यो कुरो मैले यो पुरा गर्न नसकेको हो कि भन्ने मलाई लाग्छ।
हजुर भन्नु न।
यो अहिले त्यसको लागि एउटा टाइम त लाग्छ नि, जुन टाइम लाग्छ। अहिले हामी यो 3 वर्षमा आइसकेपछि हामीले खानेपानीको सवालमा हामीले 60% पहिलेभन्दा हामीले बढाइसकेका छौँ। पहिले जति थियो त्यसलाई इन्फ्रास्ट्रक्चरहरू अहिले तयार गरेर सबै तयार भइसक्यो, सबै त होइन, यो करिब 70%को इन्फ्रास्ट्रक्चरहरू हामीले तयार गरेका छौँ। भनेपछि अबको 6 महिनाभित्र त त्यहाँ इन्फ्रास्ट्रक्चर पाइपमा पानी आउने हो अनि घर घरमा पुर्याउने हो। अब
भनेपछि जो जनताले सुख पाउँदैछन्, सुविधा पाउँदैछन्।
पूर्वाधारहरू तयार डेफिनेटली यो चाहिँ एक वर्षभित्र मलाई लाग्छ किर्तिपुरमा खानेको पानीको समस्या समाधान हुन्छ भन्ने मलाई लाग्छ।
आफ्नो नागरिकलाई के भन्नुहुन्छ अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा त्यही हो। यो म अझै पनि हाम्रो चाहिँ त्यहाँ किर्तिपुरवासीलाई के आह्वान गर्न चाहन्छु भने अहिलेसम्म पनि किर्तिपुरमा त्यस्तो खालको नगरपालिकाप्रति धेरै वितृष्णा भएको त्यस्तो खालको छैन। हामीले जे गरिरहेछौँ, हामी त्यो चुनावमा जुन खालको हामीले कमिटमेन्ट गरेका छौँ त्यही अनुसार हामीले कामहरू गरिरहेछौँ, तर त्यसलाई फिनिसिङ गर्न चाहिँ बाँकी छ र यो आउने यो 1.5 वर्षभित्र यो फिनिसिङ चाहिँ गर्छौँ भन्ने म कमिटमेन्ट चाहिँ गर्छु।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
हजुर, कार्यक्रम स्थानीय सरकारबाट मैले पनि बिदा लिने बेला भइसकेको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला।